यो बाटो लिएर चाहिँ सही गरेको।
कलबाट हेर है यहाँ।
त्यो हेर्दै त्यस्तो थियो नि, म यहाँको होइन भन न त्यसले, होइन?
ए, यहाँ चाहिँ मेन बोर्डर हो।
हेर्दै थाहा हुन्छ नि।
यहाँबाट बोर्डर नजिक हो नि त।
चटनी खानु आएको यसो अचारहरू के
कलपट।
हो, यही होला होइन।
यो कलपोट भन, कलपोटदेखि
यो होइन, पल्लो पल्लो कलपट। यो भित्र हो कि यही हो?
यो होला हौ, यो ए उयो रहेछ यो।
होइन, त्यो होइन, यहाँ छ, यहाँ।
बाटो गर्दै
डोका तर
यो उठ्दैन जानु त।
आउनु हेम,
होइन, पहिला म आएको थिएँ, टाढे घर पो थियो त।
टाढो थियो नि, काठको टाढो घर।
काठको टाढे घर थियो।
तलतिर टाढे घरै थियो, तल्लो घरहरू।
आउनु जाउँ।
यता भाउजू। ए हजुर, दिदी, भाउजूको दिदी दिदी।
मामा यतै बस्नु।
कता बस्नु त? यतै बस्नु त हो र।
यता खाली छ।
कति कति बज्यो अरे? 10 बजेछ
10 बज्यो, 10 बज्यो।
टाइम। आउनु हेमराज।
हजुर,
माछा यस्तो।
होइन, कता बस्नु? यहाँभित्र?
छोरी बहिनी
बस्नुहोस् दादा।
नदेखेको, उसले त देखेको पनि छैन होला।
छैन नि मामा, यता ज्वाइँ।
नमस्ते।
भाइ हो, भाइ हो, राम।
हजुर, ए दाजु
लु बस्नु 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 बस्नु।
ठाउँमा त ठिक्कै ठाउँमै आइपुगेछौँ है हामी डेडी।
हो, होइन, पहिला यहाँ टाढे घर थियो।
ठ्याक्क। हजुर,
पहिला
उहिले
उहिले म आउँदा टाढे घर थियो यहाँ।
लु हामी यता बसौँ त दाजु।
त्यस्तै थियो होइन। बस्नु बस्नु।
लु त्यति गर्मी छैन, शीतलै रहेछ है यति।
अहिले चाहिँ यो उसले गर्दाखेरि नभए त घाम लागेको त बसिसक्नु हुँदैन।
हजुर हजुर, यति यति शीतलै छ। फेरि उतातिर चाहिँ त्यो उसले गर्दाखेरि के त्यो के अरे धुलोले गर्दा के माथिल्लो बाटो तल्लो बाटो आएको एकदम ठिक भयो डेडी।
हजुर,
फेरि डाइरेक्ट यहाँ यो बाटो राम्रो नि
यो बाटो राम्रो नि, त्यो बाटो त बनाउँदैछ, त्यो पानी हालेको बेला मात्रै, नभए पुरिएर।
हो।
यहाँदेखि ऊ गल्डुवा पिच छ कि छैन?
गल्डुवा दमकसम्म त पिचै पिच छ नि।
यी हजुर।
यताबाट चाहिँ बनाउँदैछ, आधी उधी भइसक्यो हाम्रो यो कच्ची रोड चाहिँ। अब यो यहाँदेखि त्यहाँसम्म बनाउँदैछ।
अब चाहिँ गल्डुवामा जाँदा चाहिँ पर गौरीगञ्जै पुग्नुभयो, नभए यहाँदेखि थियो, तर यहाँ पिच बन्दैछ।
गौरीबाट राम्रो, यहाँबाट पनि पिच बन्दैछ।
यतिको ठिकै हो, धुलो माथिल्लो साइड भयो बिजोग हुन्थ्यो माथि त। आमामा हिजो त्यो पत्री जाँदाखेरि धुलो भएर आमा बाटो बन्दैछ होइन, बनिसकेपछि चाहिँ ठिक हुन्छ।
माथिबाट चाहिँ बिजुली हो नि, कहीँ कहीँ पानी हाल्यो भने चाहिँ ठिकै हो, पानी कहिले कहिले हालेको हुन्छ, कहिले हालेको हुँदैन।
हजुर हजुर हो, हजुर हजुर।
यहाँ पसिलै खानु,
होइन, छोप्नु पऱ्यो नि त चिसोले मामाजीलाई फेरि।
हुन्छ हुन्छ हुन्छ।
यहाँ धुलो सुलो लाग्दैन त हौ।
तपाईँकोमा नम्बर छैन मामाको?
मामाको छ त, होस् न, मामा र म सँगै खान्छु।
ए, भोक लाग्यो कि?
मामा अब कता हुनुहुन्छ यसो गफ गर्नु न।
मामाजीको गफ सकिँदैन, मामाजीको गफ गर्दै हुनुहुन्छ कि त्यहाँ मोबाइल घोप्ट्याएर हेर्दै हुनुहुन्छ मामाजी।
12 पनि बजेको छैन त, 12 पनि बजेको छैन, बिस्तारो।
पाहुना गएको यसो भेटघाट मोबाइल भयो मामा त फेरि मामाजीको त।
त माछा
मम्मीले अनि त्यहाँबाट चाहिँ अनि हल्का चटनी खुवाएपछि ठिक्क फेरि के
ए कराउनुहुन्छ
यो माछा चाहिँ लोकलै जस्तै है माछा,
हो।
लोकल लोकल प्योर यो माछा चाहिँ यहाँको है प्योर, यो चाहिँ अर्ग्यानिक अर्ग्यानिक।
लोकल
आज दाजु घरमा यहाँ होइन हेम कस्तो भयो खाना?
मेरो पनि लोकलहरू पनि छ, मेरो लोकलदेखि लिएर अर्को
खाना दामी छ भेना।
कुखुरा।
होइन माछा नि पम्पलेट,
हो
ए हजुर,
अर्को
पोखरी।
यहाँनिर त्यो माछा राखेर बेच्नु पर्यो भन्दा गरेको, त्यो अलिकति अस्ति निकाले 50-60 किलो, त्यो काम गर्नेहरूले लग्यो।
यहाँबाट माछा।
अनि गाउँघरलाई पनि दिएँ, अनि उब्रिएको थियो, अनि कति मऱ्यो, त्यो हुँदैन रहेछ क्या, त्यो अलिक चाल लाउनै पर्ने रहेछ, त्यसले पनि थाम्दैन रहेछ।
हजुर,
अनि अब चाहिँ गौरीकोलाई बोलायो व्यापारीले, अनि दिनु पर्यो भन्दैछु।
माछा अहिले छ।
पोखरीमा छ नि, पुरा मिठो गुलियो पनि हुने हो।
के दिनु?
यो आँप?
अँ, सूर्यपुरी। यसको पाते पनि यस्तो मखमख बनाउने खालको नि।
ए, पातकै फ्लेभर है।
सूर्यमुखी।
यो चाहिँ सूर्यमुखी, यो आँप चाहिँ दाजु।
अँ
ए, यसको बास्ना नै थाहा हुन्छ त पत्ताको, होइन?
पत्ताको बास्ना पनि राम्रो।
हो।
यता स्याउ पनि हुँदो रहेछ मामा अलिअलि।
स्याउ त्यो माथि लेकमा हुने स्याउ?
अँ अँ, लेखमाको यता हाम्रोतिर हुने, उता रोपेको छु, फलेको छ दुई चारवटा।
त्यो गर्मी स्याउ कि लेकमै हुने स्याउ?
अब अहिले फले स्याउ कुन हो? यहाँ हाम्रो यतैतिरबाट ल्याएको मैले नर्सरी
त्यही स्याउ नै हो, त्यही हो स्याउ।
हो। स्याउ आउनु त यो
ए
छ।
हजुर
अब सन्तोला पनि छ रोपेको होइन, नस्पति छ सानो उ त्यो स्याउ हो।
हजुर। ए हजुर हजुर।
अनि हो त्यस्तो फले पनि नफले पनि पत्ता पनि हेरौँ न हाम्रो मान्छेहरूले होइन, मधेसकोहरूले यो हो स्याउ।
हजुर हजुर हजुर, हो हो हो। ए, यो चाहिँ स्याउ।
स्याउको बोटो यस्तो हुन्छ होइन,
ए हजुर हजुर।
ऊ यहाँ फलेको छ, उता त पर माथि दाना
ए हो रहेछ नि त
लगाएको छ।
है, दाना पो लागेको रहेछ त।
अँ, अनि यो चाहिँ हाम्रो यसलाई चाहिँ ड्रागन फ्रुट भन्छ।
ल अब ए ड्रागन फ्रुट हजुर।
उता अब फुल्न थाल्यो।
यो चाहिँ उसले, यो चाहिँ स्याउ, उ त्यो चाहिँ।
अँ
ए बाबा, अब वेदर उहिले गर्दाखेरि कस्तो भइसकेको छ हौ है।
अँ, ऊ माथि पनि भएको छ, उता अँ
यो स्याउ आमामामा, यो त हरियो खालको स्याउ जस्तो छ हौ, त्यो ग्रिन एप्पल होइन?
अँ अँ, ऊ त माथि दुई तिनवटा उतातिर लगाएको छ, कता कता लगाएको छ।
ए
मैले त एक दुईवटा गरेँ, अरूले त उ गरेको छ।
हो,
अनि ड्रागन फ्रुट यो अँ यो अँ फुल्न थाल्यो, यो कोपिला बस्न थाल्यो।
यहाँ ड्रागन फ्रुट यो चाहिँ फल्छ, यो चाहिँ फल्छ ड्रागन फ्रुट चाहिँ। वेदर अनुसार ठिक छ यो चाहिँ। ए हो हो। यो चाहिँ मोटरबाट पानी निकाल्नु भएको थियो खेतको लागि।
अँ, खेतको लागि यहाँ पनि मोटरबाट हालेको हो। अहिले चिसो बनाउनुपर्छ हल्का।
ए हजुर हजुर।
अनि यो चाहिँ झार नआओस् भनेर
अँ जानु
झार आउँछ। खेत हाल्नु यो यतातिर पोखरी पर छ, त्यहाँ पनि आँखहरू लगाएको छु मैले।
पर यहाँ चाहिँ धान सबै रोप्नु हो होइन?
अँ अँ, धानहरू सबै यो चाहिँ अब दुई किताको लगाइराखेको।
यो चाहिँ मसलाको रुख होइन दाजु?
हजुर,
यहाँ चाहिँ अहिले सुँगुर छैन, अहिले सुँगुर खोरको लागि होइन?
छ।
पानी
पालै नपाल्नु भयो पर भनेको अब यो अलिकति बनाइहाल्नु पऱ्यो दुई चारवटा चाहिँ लागि भनेर।
हजुर, यहाँ पानी मजाले यो पानी चाहिँ निस्केको रहेछ हौ है।
यो अझ कम्ती त माथि त पर अहिले चाहिँ अब सबैतिर मोटर छ नि त।
हजुर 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 हजुर। ए
अहिले
यही बोरिङ गरे कति कति मिटर गहिरो गर्नुपर्छ यो चाहिँ बोरिङमा?
यो झन्डै यो गयो होला तपाईँको 130 फुट।
130 फुट।
अँ, यो भनेको यो मान्छे मरो पनि।
ए
अनि मैले गाडेको बोरिङ मध्येमा त्यतिखेरकोमा यो मात्रै चलिरहेको छ, 20 बाई 20 वर्षै भयो होला।
पानी सुकेको छैन, कन्टिन्यू भएको भएको।
अह अँ, यो भनेको फेरि यो बनाउने यो भित्र अलिक बुढाबुढी थियो।
मान्छे मऱ्यो भन्नाले? ए त्यो मान्छे चाहिँ बितेर गयो। ए हजुर हजुर।
अनि अरूको मेरोसँग बनाएकोहरूको अहिले अरूको कसैको अब गरिसक्यो भन, सुको बाँस च्याप्यो के भयो बिग्रियो।
सुक्यो। त्यसको मूल चाहिँ ओ अँ
अनि बोरिङमा पनि ठाउँमा पनि पानी पठाउँदैछु, त्यो पर पनि छ।
यो चाहिँ लाइनबाटै यो त हो नि, लाइन चाहिँ मोटर चलिराख्नु पऱ्यो।
अँ, लाइनबाटै। अँ, त्यो पनि लाइनबाटै हो।
ए
त्यो पोखरी पनि पानी हालिन्छ।
यो चाहिँ तपाईँले 24 आवर हानिदिइराख्नुहुन्छ कि टाइम टाइम मात्र यो गर्नुहुन्छ?
अनि हजुर,
यो चाहिँ 24 our on गरिराख्नुहुन्छ कि चाहिएको बेला मात्र अन गर्नुहुन्छ?
चाहिएको बेलामा मात्रै।
चाहिएको बेला। ए हजुर हजुर।
अनि बर्खामा तपाईँको त्यति चाहिँदैन, अनि अहिले चाहिँ चाहिन्छ।
पहिलाको यो साइकल चाहिँ ठिक रहेछ, यो चाहिँ एकदम हुनु पऱ्यो।
यो मसलाहरू चाहिँ भनेको तपाईँ काटेर उम्रेको मसलाहरू।
ए त्यसको साइडबाट ए काटिसकेपछि त्यसको अर्को।
मैले यो त पछि रोपेको होइन, यिनीहरू चाहिँ यो चाहिँ यहीँबाट झरेर बिरुवा भएर मैले अनि अलिअलि माटो पुरेर उ गरेर गरिदिएको हो।
हजुर हजुर हजुर
अनि तपाईँको यहाँदेखि मसला यो सबै यता मसलै मसला थियो।
हजुर हजुर
त्यतिखेर मैले आजभन्दा कति 8-10 वर्ष, 7-8 वर्ष होला, त्यतिखेर मसला महँगो थियो।
हजुर हजुर। मसलाको।
अँ, उ त्यस्तोलाई 8-9 हजार 10,000 पर्ने।
हजुर हजुर।
अब अहिले अब निकै घट्यो भाउ, मसला जताततै भइदियो।
ए यो कुखुराहरू बस्ने भनेको चाहिँ यतैतिर हो?
होइन, उता बस्छ, यहाँ चर्न आउने।
ए पर। ए चर्न आउनु। यो त प्योर लोकल भयो नि त यस्तो त है।
अँ
यसलाई पनि खुल्ला स्वतन्त्र चढ्नु पायो नि त उसले जग्गा पाइसकेपछि त्यो।
अँ अँ, कुखुरा पालेको थिएँ नि मैले, यो वरिपरि सबै घेरेर यहाँ यो कुखुरा पाल्ने नै बनाएको थिएँ मैले।
ए हजुर हजुर।
अलिअलि कुखुरा पाल्नु पऱ्यो भनेर राखेको, कोही सर्पले टोक्यो, कोही उयो फैलिनु त फैलियो है मजाले। अनि एकतिर हैजा लाएर कतिवटा मर पनि। अनि त्यसपछि अनि कुखुरा पाल्न छ अब न सबै।
यो सबै धान तपाईँहरूकै हो नि होइन?
अँ यो सबै।
यता पनि यो मकैहरू पनि तपाईँहरूकै हो?
अँ यो चाहिँ अलिकति एउटाको 14 कट्ठा पर्छ, मेरो चाहिँ उताको यहाँदेखि अलि छ ऊ पर, ऊ त्यो पराल ढेरी पनि मेरै हो होइन, त्यहाँ पर्छ त्यो बाख्राहरू जानुपर्छ यता ऊ त केरा घारी छ भने त्यो केरा पनि मेरै हो।
ए हजुर हजुर। ए यो धान चाहिँ तपाईँहरूकै हो सबै? पर केरा रहेछ। ओ हो।
हाम्रो यहाँ चाहिँ
यहाँ चाहिँ के कुखुरा हो? यो चाहिँ के गर्नुभएको छ यहाँ चाहिँ?
यो सहकारी हो।
ए सहकारी तपाईँहरूकै हो नि यो पनि? ए
हाम्रो सहकारी हो।
मौरी पनि गर्नुभएको रहेछ पुरा।
अँ मौरी गरेको एकचोटि राखेको थियो, रोटेको अमिलाले दुःख दिएर अनि ऊ भयो। अब यसलाई चाहिँ के गर्नु पर्छ? आएछ क्या,
ए मौरी आएको छ, आएको छ, आएको छ,
आएको छ, ओहो थाहा भएन मलाई। ल आएको रहेछ।
मौरी आएको छ।
ल
यो मौरी चाहिँ यहीँको लोकल मौरी हो नि त होइन?
अँ लोकल मौरी अँ अनि भएछ।
के योलाई के भन्छ, से के पो भन्छ नि, के मौरी?
एउटा यहाँ यस्तैमा ऊ थियो र बसेको थियो र मैले सारेको थिएँ, फेरि आएछ।
टोक्दैन, कहाँ टोक्छ मौरीले? टोक्दैन मौरी। यस्तो हो त्यस्तो हो कि अरिङ्गलहरू मात्र उयो हो कि।
अनि मैले रोटी कमिला पस्यो नि, अनि माथि अलकत्र लगाइदिएको छु, त्यो रोटी कमिला नहिँड्नुहोस्, हिँड्दा टाँस्नुहोस् भनेर।
हजुर हजुर। ए
मौरी टोक्दैन अरे।
टोक्दैन, टोक्दैन मौरीले। मौरीलाई उ गर्नु हुँदैन कि।
उता जाने हेर्नु
हेरौँ न।
आउनु यता यता
अँ औ ए
होइन, यो चाहिँ एक बाल्टी दिने छ, हालिदिएको।
हजुर
यता चाहिँ यो चाहिँ ऊ मेरो हो, यो मकै बारीहरू त्यो आँपको रुख छ भने के अरे बाँसको रुख छ नि त यहाँभन्दा उता पनि कित्ता छ, त्यो उयोहरू भयो।
हजुर। ए कुलो मजाले यहाँ आइरहेको रहेछ। यो पनि बोरिङबाटै निकालेको पानीको कुलो हो?
अँ त्यो पानी अनि यता पनि हाल्छ उता पनि हाल्छ, अनि त्यहाँ पनि बोरिङ छ, त्यो पनि चलाउँछु।
ए राउन्डिङ भएर। हजुर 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 दाजु।
एउटा बोरिङ त भ्याउँदैन
यहाँ हुँदैन। त्यो खन्दाखेरि कति खर्च हुन्छ होला हौ?
खर्च भनेको अहिले 70-80। यो तार पनि महँगो पर्छ नि त, यो दृष्टिले हेर्दा यो तारहरू
ए उनीहरूले सबै त्यो त व्यवस्था उनीहरूले गरिदिन्छ,
व्यवस्था होइन, आफूले किन्नुपर्छ।
मेटेरियल्सहरू चाहिँ आफूले किन्नु पऱ्यो।
अँ उनीहरूले खन्ने ओर्ने सबै गर्ने उनीहरू नै हो।
ए हजुर हजुर
यो चाहिँ मैले अनुदानमा 30,000 चाहिँ अनुदानबाट कृषिबाट होइन, हाम्रो यो सरकारीबाट यसमा पारेँ, अनि 40,000 थप्नु पऱ्यो।
हजुर हजुर हजुर। ए छैन। अब यो धानको यो बिरुवाको त्यो फ्लेभर आउनु थाल्यो कि बास्ना के, त्यो धानको यो मुसको गाँचको छ नि होइन, त्यसको अब हो।
अब यो हप्ता 10 दिनमा दलिन थाल्छ, 15 दिनदेखि अब निस्किन थाल्छ, जेठ 15मा पाक्छ यो छिट्टै धान फल्ने भयो, 3 महिनाभित्रमा।
ए त्यसको कोसा लाग्न थाल्छ। हजुर। ए 3 महिनाभित्रमै? ए हजुर।
रोपेको 3 महिनाभित्रमा। यो चाहिँ भिन्डी सिन्डी रोपेको हो। अनि यो चाहिँ घिरौलाहरू यहाँ यसो पछि तरकारी यहाँ चाहिँ चारा हालिदियो भने माछाहरू अब खाना यहाँ आउँछ।
ओ ल माछा आयो।
अब
अब यहाँ आउँछु अदा माछा हेर्नु। माछा आयो, माछा आयो।
पहिला त्यहाँ हाल्ने गरेको थियो, अहिले त हाल्दैन।
ए ऊ आयो, आयो माछा। चारोको लागि टाइम पनि भयो नि त ठिक्क होइन? यिनीहरूलाई कति कति बजी दिनुहुन्छ?
टाइम भन्नाले बिहान बेलुका यो कहिले बेलुका पनि दिन्छु, बेलुका भन्नाले कहिले बिहान पनि दिन्छु, कुनै हुँदैन।
ए यो चाहिँ के मुरी हो?
मुङ्ग्री होइन, यो जलकपुर भन्छ यसलाई, जलकपुर र लोकल पनि छ, अहिले खाएको लोकलहरू पनि हुन्छ।
जलकपुर। ए अघि अँ जलकपुर।
के निकाल्नु?
यो जाल तान्नुपर्छ, जाल हालेर 3 जना 4 जना चाहिन्छ।
हजुर।
अब आउनु थाल्यो बिस्तारै।
अनि यो
कति यहाँ माछा कति होला दाजु?
दिनेपछि हालिन्छ। यो अहिले 300-400 जति छ अहिले माछा। ऊ त लोकलहरू माछा ऊ छ नि, ऊ त ठुल्ठुलो गर्ने यस्तो मुख गर्नेहरू छ ऊ त्यो।
ए यहाँ चाहिँ? ए ठुल्ठुलो ठुलो। ए ए हजुर हजुर।
अनि अस्ति 50-60 किलो जति निकालेँ।
कति टाइममा चाहिँ निकाल्नुहुन्छ हालेको?
यो हालेको टाइम भन्नाले नै ओजन हेरेर निकाल्छु म।
ए त्यसको वेट ऊ त्यो हेभी छ नि, ऊ ठुलो ऊ त्यो चाहिँ के हो? लोकल हो कि कपाल हो?
त्यो ग्रास काप हो, लोकल हो।
जल ए यो कालो कालोहरू चाहिँ उयो।
त्यो भयो, उतो भयो, उतो भयो। यो अर्को चाहिँ सिङवाला, यो यसमा काँडा हुँदैन।
ए
उतो चाहिँ लोकल हो, यो लोकल।
लोकल ठुलो त्यो मुख हुने त्यो सेतो सेतो खालको। ल उफ्रेर।
माछा पोहोर एक खालको भेटिन र हालेन।
हजुर हजुर।
अनि यसपालि चाहिँ सम्पर्क राखिरहेको छु।
यता यो धानहरू पनि तपाईँले रोप्नु भएको यो है?
यो धानहरू
ए डल्लै यही एरियामा चाहिँ कति क्षेत्रफल जग्गा चाहिँ दाजु?
यो जम्मा सबै यो पोखरीभित्र चाहिँ 2 कट्ठा जति पर्छ होइन।
हजुर।
यता 60-70 छ, यता 120 छ। अनि वरिपरि गर्दा 5 कट्ठा ढाकेको छ अहिले।
ए 5 कट्ठा है?
यो डिल शुद्ध यस्तोहरू।
हजुर हजुर
अनि यो पोखरी नै बनाउँ भनेर मैले यो चाहिँ कतिको पानी जम्छ भनेर गरेको, तर पानी चाहिँ नसुक्ने रहेछ।
हजुर हजुर।
अस्ति मैले एक हप्ता एकचोटि हालेँ भने यहाँ 15 दिन 20 दिन त्यतिकै रहिरहेको छ पानी चाहिँ।
ए बे त्यहाँ चिम्टेलो माटो, त्यसको लागि चाहिँ पोखरीको लागि चाहिँ सुटेबल भयो त्यसमा त, नभए पानी दब्यो भने त फेरि समस्या भयो।
यो तल चिम्टाले माटो छ नि त, सुट हुने भयो, समस्या भयो, त्यही भएर।
हो
अनि त्यहाँ बोरिङ चलिरहेको छ, बोरिङबाट हालिदिन्छु।
हो।
अनि माछालाई चारो पनि दियो। अनि यहाँबाट यो भिन्डी रोपेको छु, भिन्डी सिन्डी फल्छ होइन।
भेन्डी, यहाँ भेन्डी। ए हामीले टेक्दै पो हिँड्दैछौँ क्या भेन्डी त।
अहिले त भर्खर उम्रेको छैन।
ए ऊ यहाँ अलिअलि ऊ लाग्दैछ, ऊ गिर
अनि यो चाहिँ घिरौलाहरू हो, यहाँको लोकल के ऊ हाइब्रिड जस्तो हो। पछिसम्म खान पाइन्छ, दसैँसम्म हुन्छ।
फलेपछि त्यहाँबाट होइन फर्केर।
यो चाहिँ मोरङ्गा भन्छ, यो ऊ के भन्छ नि यसलाई, सजिवन।
ए यो उयो सजिउन सजिउन यो चाहिँ।
यसको त बोक्रा पनि यो पत्ता पनि दबाई हो।
ए यसको चाहिँ
यसलाई कुटेर सुकाउँछ नि, सुकाएर यसलाई धुलो बनाएर पनि बनाउने एउटा ऊ छ।
हजुर
भर्खर एउटा
के को लागि भनेर चाहिँ यो खान्छ खास चाहिँ?
यो यसको सुगर के के हरेक कुराको यो त।
ए प्रेसरहरू सुगरहरू
अहिले सजिवन हामी प्रायः खाइरहेको छौँ। सजिवन पनि एकदम राम्रो, यसको तरकारी फल सिजनमा यसको फलहरू एकदम राम्रो।
सिजनमा है। यो धानहरूले गर्दाखेरि साह्रै राम्रो देख्यो है। यहाँको नेचरसँग देख्नु पाएँ नि त बिहानै आइसकेपछि होइन।
धान धान भएको छ दाइ। ए
त्यो बाख्रा के अरे केरा गाछ यो होली ओ आफै उम्रेको।
हो यो चाहिँ साँच्ची के हो यो फुल के दाजु आफै उम्रेको हो कि?
अस्ति म यहाँ यो जल लाएर कटाएको, यो पनि काट्दैन भनेको होइन, यस्तो त फुल पनि हुन्छ, यस्तो फल पनि खानुहुन्छ भनेर पोथ्राले खासै असर गर्दैन भनेर राखेको।
ए
यो खानुहुन्छ अरे।
यो त मैले फुलको रूपमा देखेँ, उता रोपेँ जस्तो लाग्यो कि उता हङकङमा चाहिँ कि, त्यही भएर म यो देखेको।
फुल पनि अनि यो खाने पनि हो भनेर गरेर।
अँ यो ए
अनि यता आँखुरो छ,
सुपारी चाहिँ रोप्नु भएको छैन?
सुपारी छैन, लास्ट सुपारी नहुने रहेछ।
ए ए सुपारी
हुन्छ हुन त बाउको पालामा त सुपारी नै सुपारी थियो।
पहिला। ए
अनि अहिले रोप्नै छैन। अनि यता त्यो लगायो,
हिँड्नु अगाडि हिँड्नु तपाईँ जानु त अगाडि, म हिँड्छु हुन्छ
जाउँ दाजु।
बिहान त गर्मी भयो होला।
होइन ठिक छ, यतिको त हुनै पऱ्यो नि।
सिधै हिँड्नु तपाईँ। कान्डुवा कान्डुवा।
बिहानै देख्दाखेरि कस्तो यो दसैँ तिहारमा अझै राम्रो हुन्छ कि वेदर होइन दाजु?
दुईवटा बाघ छ, अनि के बाघ राख्ने भनेर नि
हजुर हजुर हजुर।
अगाडि चाहिँ खाएको, अहिले चाहिँ अलिक सक्यो।
ओ यो
मेवा?
यो दारिम हो,
ओ दारिम,
ए हजुर
यो स्याउ हो,
ओ दारिम फलिरहेछ।
हजुर।
यो आफ लामो लामो हुन्छ, यो बिरुवै महँगो हो। यो चाहिँ ऊ त्यति बढेन, सुन्तला हो,
ए ठुलो
ए सानो सुन्तला ठुलो सुन्तला
खोइ कुन सुन्तला हो, तर त्यति बढेन।
सुन्तलाको रोप्नु भएको छ।
यो मियाहरू
ऊ यहाँ उयो पनि रहेछ, ऊ त्यो पनि तपाईँहरूले यो खानुहुन्छ? यो के अरे बी
यो भनेको त ऊ होला हौ,
बी हो यो। यो त्यत्तिकै उम्रिन्छ कि बी नै हो,
बी होइन यो,
होइन?
बी नै हो यो, बी नै हो, ए बी नै हो यो। दाना चाहिँ टमाटर जस्तो हुन्छ नि त, बी नै हो यो।
यो बी होइन क्या, यसलाई के पो यो धतुरो कि के भन्ने त्यस्तै लाग्यो मलाई।
यो हाम्रो नेपालमा त्यति खाँदैन, ठुलो खालके हुन्छ, एउटा सानो खालके हुन्छ। होइन होइन दाजु, यो बी हो, बी हो यो।
हो बी हो।
नखानु त्यहाँ फेरि अरे।
यो चाहिँ इन्डोनेसियनहरूको यो फेभरेट हो,
ए
कसको?
इन्डोनेसियनहरूको। यो चाहिँ जङ्गलमा त्यतिकै हुन्छ कि, तर उनीहरूले चाहिँ थाइल्यान्डहरूतिर बर्मातिर चाहिँ यो खेती नै गर्छ यसको, बी हो यो।
यहाँ चाहिँ अलिअलि भिन्डी अनि मिया खेती गरेको।
ए ऊ त्यहाँ दारी पनि फलिरहेको छु,
अँ
अनि यो मैले यो चाहिँ अब चियाहरूमा हाल्दा पनि भयो।
के हो त्यो दारिम?
यो मसला पत्तासँग कस्तो मिठो बास्ना आउँछ,
तेजपत्ता हो क्या हो? खै
अँ है,
12 मसला,
यसको नाम के हो दाजु?
12 मसला हुन्छ यो
अँ
हो
चियाहरूमा हालेर खाने गर्ने,
हो तेजपत्ता अर्को अर्को बास्ना क्या तर।
हो
सबै मिसेको यो तेजपत्तादेखि लिएर हरेक
हजुर
हो यो रहेछ नि त, 12 मसला भन्ने बित्तिकै सकिगयो नि,
हो।
सबै मिसेको।
नामै काफी है।
दामी लाग्यो दाजु?
ओ बर
मेवा त कति फलो फलो अहिले पो सक्यो त, हिजो अस्तिसम्म खाएको खाइ 1.5-2 महिनादेखिको दिनै पछि मेवा खान्थ्यो।
अँ ओ दाइको कुखुरा कुखुरा कतिखेर दाइ?
एकदम राम्रो।
लोकल।
कुखुरा त लोकल हो।
कुखुरा त टन्नै छ अरे।
अँ, धेर छैन, ठिक ठिकै छ, फापेन।
ओ अँ
एउटा चला माउले दुईवटा त दुईवटा तिनवटा, यो दुई माउको चारवटा चला हुर्काउँदैन।
लोकल। हजुर। ए ओ लोकल त पुरा लोकल नि होइन।
रुखमा बस्ने यिनीहरू रहेछ।
रुखमा बस्छ, त्यत्रो खोर छ, अनि एउटा खोर उता फाल्ने।
हो हो।
ड्याडी चाहिँ किन आउनुभएको?
यो साग त थाहा होला,
के सक्यो हो?
कोरियन भन्छ यसलाई, त्यो काँचो मासुसँग खाने।
ए ए
एकदेखि बढेर यता भएको?
यसको पत्ता त यत्रो यत्रो हुन्थ्यो त, मासु पनि मैले खाएँ।
हो।
यहाँ छ
काँचो मासुसँग खाने हो?
कहाँ?
पत्ता यति लुलो हुन्छ यो सलाद साग।
सलाद सलाद साग, सलाद साग, सलाद साग।
ए यो त महँगो, यो महँगो हुन्छ नि यो साग त।
अनि यसको मैले बिउ राखेको, यो राजकुमारले ल्याइदिएको थियो।
यो साग त महँगो भन्छ नि होइन? हो।
एक बारी यो खाइयो नि, यत्रो यत्रो पत्ता भएको।
ए ए ए रोशन सोल्टी।
जाउँ होला, भित्रै बस्नु गर्मी।
यो भलपिनमा के भएको थियो र त्यो उसले हालेको थियो।
अब
कालो आउँदो खतरा आउँदो रहेछ है।
कस्तो त्यो कालो अनि खान्छौ त अनि बोक्रा थाहा पाउँछ।
ए यो के हो? ए फापर पेल्नु भएको?
त्यो पातलो मसिनो गरेर भने त कसरी खानु त्यो बोक्रा?
हो र त नि गौरीवनमा त फल्थ्यो अरे।
कति केजी पेलिदिनु भएको?
अघि 2 किलो 800 थियो, अहिले 2 किलो 600 भयो।
2 किलो घट्छ, तातेर घट्दैन, तातेर घट्छ, उडेर घट्छ।
ओ तातेर
कति हो?
200 उयो तातेर 15 रुपियाँ अरे।
15 रुपियाँ
कालो आयो डिङ्गर। उहाँ गौरीगनमा फल थियो अरे गौरीगन
तिम्रो कालै फापर छ त, अनि सेतो निस्किन्छ।
10 रुपियाँ।
तातेर सेतो हुन्छ कि क्या हो भनेपछि त।
होइन, फल्दाखेरि राम्रो हुन्छ नि।
ए
फल्दा अब त्यो त्यसलाई उ गर कि चाल कि चाल्दा चाहिँ तिम्रो ऊ हुन्छ, सेतो आउँछ पिठो अलिअलि।
तातेर हो। अँ 2 किलो त्यति पनि पेलिँदो रहेछ नि त, यति पनि। नभए त मेसिनमा हराउँथ्यो नि यति नि।
1 किलो पनि
यहाँ त आधी
हो
पेल्नु।
किलो पनि पिस्ने
यत्रो 2 किलो अनि आधी किलो पनि पिस्नुहुन्छ होइन?
ल्याउँछ, के गर्नु अब,
हो आधी किलो अनि मेसिनले गर्दाखेरि मेसिनभित्र यहाँ उयो हुन्छ अनि।
फिर्ता गर्ने कुरा आएन।
हो
ए ल्याएको त्यो ल्यायो भने
आयो, जति
त्यो
के भयो, के भन्यौ?
भन्यो त्यति फल्नु
हो
तर होइन।
मेसिन भएको यति सुविधा भयो। फ्याट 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 भयो 2 किलो पनि पेल्ने भनेपछि त होइन, एकछिनमा त भएको थियो।
एकैछिनमा भइहाल्छ। यहाँ चाहिँ विशेष खोलेहरू पनि आउँछ।
हजुर खोले।
खोले खोले गाई बस्तुहरूलाई खुवाउनेहरू चाहिँ
लु यहाँ त खोलेको लागि अब खानाको लागि पनि।
ए हजुर हजुर
1-2 मन 2-4 मन
हाम्रो साइकल।
मिलाइदियो, ल कुटेर हालेर लैजाऊ भने आफू यसो घुम्नु पनि भ्याइन्छ, कामसाम गर्ने यसो घुम्नु ओर्नु धेरै छ भने यो छिटो भएर
हजुर। ए हजुर हजुर। त्यहाँबाट यता आउनुभएको यी सकिहाल्यो फ्याट्टै एकैछिनमा होइन?
यो चाहिँ अब हलोहरू चामलहरू यो मिलमा चाहिँ के हुन्छ भने तपाईँको
ए हजुर।
4जनाको परिवारलाई 4-5जना परिवारलाई चामलहरू किन्नु पर्दैन मिलबाटै।
ओ त्यति पनि गर्दै भने चाहिँ त्यहाँको मान्छेलाई सुविधा भयो नि त। 2 किलो पनि पेलिहाल्नु हुँदो रहेछ।
अब भुसहरू भने सुँगुरलाई पाल्ने भुसहरू यताउति भने 1-1.5 किलो आइहाल्छ त्यहाँबाट।
हो कुटिहाल्नु हुँदो रहेछ, सजिलो हो नि त यहाँ।
अनि माछालाई चारोहरू भयो सबै यहीँबाट आउँछ।
हजुर हजुर।
ऊ त्यस्तो उयो हुन्छ नि खोले।
थोरै थोपाएर
हजुर हजुर।
हो, त्यहाँ आएर बसेको हामी।
हजुर।
होइन
ए यो गोप्रो यो पकेट थियो कि।
ए ठ्याक्कै यसले पनि है।
हजुर।
राम्रो एकदम उयो ल्याउँछ है।
यसको राम्रो हुन्छ।
हामी अग्लो पनि आएको नि भाउजू।
कस्तो राम्रो अघिको चाहिँ यहाँ हेर्नु नि, यहाँ मामाजी पारेको छ नि देखाइदिनु त।
अग्लो पनि आएको छ नि।
अग्लो कसले खिच्नु भएको?
कहाँ हिँड्नुभएको डेडी अब?
यस्तो यस्तो पारेको।
मेरो खिच्दैछ।
अब हिँड्ने हो?
अब जानुपर्छ।
ल ल ल, अब जानुपर्छ।
माथिकोमा।
मामा अब
अब हामी यता
गफ भयो।
ल ल ल।
लु लाग्यौँ ल। ल।
हस् सर, यस्तै छ जिन्दगी है।
है ल।
हजुर चाहिँ बाहिरतिरै बस्नुपर्छ है?
म हङकङतिर बस्छु।
ए बस्दै अब त्यो आते जाते?
अँ, आते जाते गरिरहेको छु।
थाइरुममा चाहिँ घर चाहिँ अहिले लक्ष्मी
म चाहिँ धरानमा।
ए धरान।
अँ, उयो ससुराली चाहिँ लक्ष्मीहरूको।
ए लक्ष्मी।
हो, त्यो भएर।
के गर्ने, यस्तै छ है।
अँ, घुमन्ते जिन्दगी, कता हो कता थाहा छैन घर। अब त्यहाँ भने कहाँ भने कता हो कता।
ठिक छ, के गर्नु अब यस्तै छ।
हजुर।
धेरै कुरो खानु हुँदो रहेछ।
हुन्छ ल है।
जेठा मामाले के भन्नु जाने कसले भन्यो, ए यो अनि हामी दुईजना दाजुभाइ हो कि होइन भन्नुभयो। अनि हो भनेर बाबुहरूले वहीँ काठमाडौँमा। अनि जेठा मामा पनि जोक्स गर्नुहुँदो रहेछ। अनि यो चाहिँ राति जन्मेको मामाजीलाई
कालो भएर।
ए।
म चाहिँ दिनमा जन्मेर अनि हामी यस्तो भएको भन्नु।
भाउजू है भाउजू, पछि।
ल, कति खुसी लाग्यो।
लु लाग्छौँ है।
कति मिनट खाइ माछा।
के खानुभयो त्यति?
मलाई
साह्रै रमाइलो भयो है, धेर बोलियो है।
होइन, सही बोल्नुभयो नि त, अनि प्रत्येक वर्डमा दम थियो नि त।
ए
हो नि त।
भन्नाले खेत होइन मसला।
पसौँ त।
पसौँ त।
गर्मी चाहिँ गर्मी नै हो,
दाजु केमा जानुहुन्छ?
अब दाजु ल, हामी त लाग्यौँ है।
होइन, म अलिक भ्याउँदैन कि, चिनजान छँदैछ मेरो, आउँछु नि।
आज साइड
आइराख्नुहुन्छ नि त, भेट्नु भइहाल्छ त। छैन, हाम्रो
आज त चाहिँ विधिवत चेन्ज गर्नु।
अस्ति नै हामीले उ गरेको, आज हाम्रो अलिकति काम छ।
सम्धीलाई न के अरे, सम्धि भेटमा टोपी लाएर नमस्कार गर्छ, टोपी नै कता हराएर आउनु
ऐ, मेरो टोपी लाउनु अब।
टोपी नै छैन। बाटोमा कता हराउनु भएको अहिले।
नेपाली टोपी चाहिन्छ।
नेपाली टोपी। ए।
अँ, त्यसमा राम्रो न, मैले लगाएको छैन।
पर्दैन, पर्दैन, पर्दैन।
नलाएको टोपीहरू
म लाउँदै लाउँदिनँ फेरि।
यसो टाउको ठुलो।
जाउँ न। जाउँ न, ल्याऊ। मिल्छ मिल्छ।
अहिले ल्याउनु ल्याउनु, ल ल, के हुन्थ्यो?
तिहारमा दिएको मलाई चेलीबेटीले कि।
टोपी नै हराइपर्छ नि।
म टोपी नै एक त लाउँदैन, कतै हिँड्दा लाउँदिनँ पनि, क्याप पनि लाउँदिनँ। ऊ हेलमेट लाउनु पर्छ, क्याप।
हो।
यो परसम्म हो भान्सा?
यो भद्रपुर ऊ यहाँ लेखेको छ त।
होइन होइन, यो घडेरी।
ए यो घडेरी हाम्रो सबै गर्दा उ त्यो रुखसम्म पर्छ, उ त्यो पर देखेको एउटा केरा रुख छ नि, केराको।
हजुर।
त्यहाँसम्म पर्छ।
होइन, यो यो चाहिँ
उ त्यो कलभट। ए यो चाहिँ हाम्रो यो घर चाहिँ अर्काको, त्यसपछि उता सफा हाम्रो।
उता पनि हो तपाईँको होइन? यो त हजुरले बेच्नुभएको
यो मुखियाको जग्गा, यो त हामीले किनेको, त्यो पछि किनेको। त्यो 16 धुर, यो 17 धुर, 17।
पहिला आएर चाहिँ यहाँ थियो घर।
यहाँनिर कता थियो?
भोजपुरदेखि आएको पहिला।
मलाई त्यो 4 महिनामा बोकेर मामाले डोकोमा ल्याएको। त्यो डोको म के अरे त्यो के भन्छ नि त्यसलाई, कोक्रो म 5-6 वर्षसम्म देखेको थिएँ, आमाले राख्नु भएको थियो।
कोक्रो।
त्यतिखेरको कोक्रो अहिलेको जस्तो त दुलो दुलो हुँदैन थियो नि, के भन्छ नि हो त्यस्तो पुरै भएको।
हो।
टोपी हराएको त फाइदै भएछ।
ल ठिकै भयो है।
ल अच्छा अच्छा।
अच्छा अच्छा।
यो त हराउँछ, बोक्नुपर्छ।
कहाँ बोक्नु हो?
नातिनी बडाबडी आउँदाखेरि काङ्ग्रेस मचाउनु है यहाँ, मलाई चाहिँ नपढाउने त्यहाँ भनेर युनाइटेड पर्सी पनि भन्ने।
ए दाइले भनिराख्नु भएको छ, उसको पढाइ राम्रो छ नि।
ए भाउजू, ए हाम्रो कविराज फेरि त उसलाई पैसा चाहिँदैन, राम्रो विद्यार्थी मात्रै चाहिन्छ। राम्रो विद्यार्थी भयो भने जहाँको पनि जो पनि।
दाइले यताको कति लानुभयो त? त्यो के भन्छ नि
भाउजू नमस्कार, चिन्नुभयो?
प्लस भन्दा माथि ल्याउन के भन्छ? अलिअलि।
अनि काठमाडौँ आयो भेटेको नि त साथीले, म सकिलाको कहाँ चिन्नुभयो? अनि
पार्टीमा भेटेको, अनि यहाँमा भेटेको।
अनि दाजु त कता निस्किनु भयो?
ए दाजु बिर्तामोड जानु। कहिले अनि आउनुभयो?
अघि बिहान आएको।
कोकिला दिदीको बहिनी।
मेरो छोरी।
छोरी यतो होइन?
हो।
तास खेल्नु जानुभएछ।
ए।
गौरादा पुग्नु 2 घन्टा लाग्थ्यो, अनि गौरादादेखि माथि दमक पुग्न 4 घन्टा। हामी
गोलढुङ्गा।
गल्डुवा।
गल्डुवा यो चाहिँ पक्का यो सतारे भाषा टाइपको छ त ल्याङ्ग्वेज त। गल्डुवा के न के अर्थ त बोकेको होला। गल्डुवा यस्तो बस देख्दा पनि यहाँ त अलिक अनौठै हुँदो रहेछ हौ।
5 किलोमिटर रहेछ।
गल्डुवा तलसम्म 5.5 किलोमिटर।
6 किलोमिटर, 1 किलोमिटर धेरै आइयो नि सर।
हो, यो त 6 किलोमिटर। हामी होइन, त्यहाँ गल्डुवा जानु हामी 1 घन्टा लाग्छ यहाँदेखि।
अर्चना घर। ए
उता छिर्ने छ, डाइरेक्ट जान्छ क्या यहाँदेखि।
यहाँदेखि ए यता छिरो नि त्यो बाटो निस्किन्छ,
ठेकी टोल। त्यो बाटो ठ्याक्क
बनाउँदैछ अरे नि सर।
गोलढुङ्गा बजार है यो।
गल्डुवा, गोलढुङ्गा होइन, गल्डुवा।
गोलढुङ्गा
सकिँदैन है।
सकिँदैन नि कहाँ।
यहाँ बस्ने गरी आउने कुरा थियो।
कुरा थियो नि, सकिँदैन थियो
हिजो
ऊ एसी रहेछ तर सकिहाल्ने नि के,
तर सकिँदैन।
प्रत्येक घरमा एसी रहेछ।
शहीद गेट गौरव चौक।
अर्चना घर त आउनु आँटेछ भन्छ
त्यस्तो आउँछ, उता जानुपर्छ, यहाँ माथि उता जानुपर्छ।
बहिनीतिर।
यता हो र माथिदेखि पो होइन र।
यही हो त चोक। अब स्कुल चन जाने, स्कुल त चनदेखि तल झर्ने नि त सर।
यहाँ छ के छ यता
उहाँ छ दिदी, ऊ तपाईँको साइडमा।
गाडी हेर ल।